ओली ठिक हो?
केपी ओली ठिक छ, केपी ओली जिन्दाबाद। सिधा कुरा,
केपी ओली जिन्दाबाद हो र?
हजुर, केपी ओली जिन्दाबाद। म त अस्ति पनि भनिरहेको हो, यिनीहरूले गाली गर्ने हो।
अँ अँ अँ
केपी ओलीको पालिमा इन्डिया आर्मीभित्र छिरेको थियो ल भन्नु, सत्य त आँखा हिजोको घटना होइन यो।
अँ अँ अँ
नेपाल आर्मी नेपाल सरकारले चलायो चलाएन, जनताले नै बरु ज्यानको बाजी लाएर लाएको थियो।
अँ अँ
अनि किन नभन्ने त केपी ओली जिन्दाबाद भएको सत्य कुरा।
अँ
अहिलेको अवस्थामा बालेनले के गर्छ? उहाँ सुनेको अथवा गेम पोस्ट गरेर बसिरहेको अरे, उसलाई के आनन्द?
अँ अँ
उहाँ देशमा आर्मी छिर्या केही मतलब छैन होइन।
अँ अँ।
अब राष्ट्रपति घन्टीका सभासदहरू हेरौँ, तपाईँको मान्य सदस्य अब राष्ट्रपति नै नचिन्ने, रामचन्द्र पौडेल प्रधानमन्त्रीज्यू भनेर सम्बोधन गरे।
होइन, कहिलेकाहीँ जिब्रो चिप्लिँदैन भने।
अनि उनीहरूको जिब्रो चिप्लिन त्यस्तो ठाउँमा बसेर जिब्रो चिप्ला पनि यो सडकमा बसेर हामीलाई त लाज हुन्छ।
अँ।
सरकार आएको धेरै चिज भएको छ भने धेरै चिज परिवर्तन भयो भने
मैले त केही पनि देखिनँ, मैले केही पनि देखिनँ। हिजो अस्तिको दिन यहाँनिर सुदन गुरुङ आयो किन, सबैको सम्बोधन भयो। मैले सर म कार्तिक महिनादेखि यो एम्बुस नम्बरको विषयमा चाहिँ भनेर मैले उ गरेको होइन। त्यो संरचना जोगाउनु पर्छ, सिस्टम चाहिन्छ नचाहिने होइन, सिस्टम बनाउने भनेर संरचना मेट्न पाइँदैन भन्ने मेरो उयो हो होइन। सिस्टम लागू गर्यो मलाई आपत्ति भएन, तर यो सिस्टम चाहिँ 6-6 महिना फेर्नुपर्ने, जनतालाई भार भयो। जनतालाई नयाँ सरकार त यो घन्टीका सरकार हो, यो जनताको सरकार होइन क्या।
नेपाली जनताको सरकार हो क्या।
अनि मेरो आवाज म चाहिँ कहाँ इन्डिया नागरिक त त्यसो भए
तपाईँले चाहिँ जाँड खाएर माग गरेपछि कहाँ सरकारले सम्बोधन गर्छ?
मैले कहाँ जहाँ थाहा छ भने यो गलत आरोप, यो स्ट्याटसमा मेरो कति उयो होइन, यो गलत आरोप क्या। यो मान्छेहरू अब त्यसो त के अरे बालेनलाई त पनि गाँजा खाने आरोप लाग्छ नि त होइन र। अनि तपाईँको चाइना फक, इन्डिया फक, अनि त्यसपछि अमेरिका फक, अनि जुन राष्ट्रमा फक भयो नि त्यही राष्ट्रमा हजुर भनेर ऋण मागेर ल्याएर उ गर्ने होइन। अनि तपाईँको चाहिँ बालेनले के अरे डोजर चलाउँदाखेरि मन्दिरधरि छोडेन क्या। यो केपी ओलीको पालि मन्दिर भत्काएको थियो, अनि म किन केपी ओली जिन्दाबाद नभन्ने?
केपी ओली चाहिँ नेपालको सबैभन्दा घृणित नेता भन्छ क्या।
अहिले त हो त्यो मान्छेले नबुझ्या मात्रै हो होइन, त्यो चाहिँ म बुझ्दिनँ। घृणित भन्ने हुँदैन हेर्नुहोस् होइन। अब होला त्रुटि कमजोरी केपी ओलीमा होला, राष्ट्रवादी चाहिँ के गर्यो त, समातेर लिएर गएर छोडिदिए होइन भने किन फुर्ती लाउनु क्या। यो घन्टीहरूले चाहिँ उनीहरूले चाहिँ समातेर छोडिदिए होइन। अब
सुदन गुरुङ गृह मन्त्रालयमा आएपछि केपी शर्मा ओली चाहिँ बिरामी भइसक्यो भन्ने क्या।
त्यो त भन्छन्, जे पनि भन्छन्, लाने हो छोड्ने हो, त्योभन्दा अरू केही पनि गर्ने होइन। केपी ओलीले त भनिसक्यो त, खरानी टकटकै लिएर सम्पत्ति शुद्धि गर भने होइन र भने।
अनि केपी ओलीलाई चाहिँ किन यति साह्रो तपाईँ कठोर समर्थन गरेको
मैले यो रिस उठेर नयाँ सरकारबाट पनि केही परिवर्तन देखेन क्या।
हो?
अनि इन्डियाबाट सिपाही छिरिसक्यो, त्यसको केही मतलब छैन। अनि तपाईँको चाहिँ सीमाको चाहिँ हिजोको दिनमा केपी ओलीले त नेपालको जमिन चाहिँ इन्डियाले मिच्याछ, नेपालको जमिन चाहिँ इन्डियाले मिच्याछ भने हो नि त। तर आज आएर त बालेनले भारतको जमिन चाहिँ नेपालले मिच्याछ भन्छ। यो जन्मेर 40 वर्षमा कहिले सुन्नु नपरेको कुरा सुनेपछि अनि यही सरकार राम्रो भन्छ र? उयो पागल घन्टीका समर्थनहरूले भन्छन् होइन। मलाई त गाली गर्ने हो ढुक्कै, मलाई टेन्सन छैन। यो सरकारले मेरो निवेदन पनि सुनेन होइन। म एउटा चालक भएर त्यसको संरचना जोगाउन मैले लागि परेको, म त
रिस उठेर तपाईँले चाहिँ एमालेलाई चाहिँ समर्थन गर्न थाल्नु भएको हो?
100%
कोमामा पुगेको एमालेलाई?
कुरा उठाएको थिएँ होइन।
हो।
सुकुम्बासीमा बस्ने जनतालाई त राहत थियो नि त होइन र?
अँ
के जनताले देश जमिनको हो भने, सरकारको हो भने जनता कसको त? देश कस्तो देश छ हाम्रो?
अँ
परिपक्वमा कुनै पनि सरकारले ल्याएको छैन।
अँ
देश अभाव र गरिबी छ, हो कि होइन?
अँ
अरू अप्ठ्यारोमा परेका मान्छेहरूले एउटा टाँगे बास हाले होइन।
अँ।
यसमा सरकारले चाहिँ उयो छ भने पहिला रुवाएर गर्ने होइन।
एमाले चाहिँ एक बोतल रक्सी किनेर चाहिँ तपाईँलाई चाहिँ सरकारको विरोध गर्न पठाएको भन्छ क्या मान्छे।
यिनीहरूले भन्छन् भने मलाई केही अब रविले के भनेको थियो भोट माग्दा, एमालेको मासभात खा, काङ्ग्रेसको पैसा लिई भोट मलाई हाल भने होइन भने।
अँ अँ
त्यसका बाउ चाहिँ सजै छ के अरे उयो सहकारी ठग चाहिँ सज्जन छन्।
अँ
अनि त्यो आशिका तामाङले यो एयरपोर्टमा चाहिँ 10 रुपियाँमा हुनु पर्यो, 10 रुपियाँमा हुनु पर्यो भनेर खुब मिडिया ट्रायल गरे हो किन समाजको लागि।
अँ अँ
अहिले 100 रुपियाँ नै छ, के परिवर्तन भयो?
अँ।
हिजो बोलेको कुरा आज किन भएन?
होइन, राजपालले केही परिवर्तन नै गरेको छैन भन्ने हो र भने।
छैन, मैले त केही देखिनँ। अनि अहिले पनि त्यही 100 रुपियाँ केपी 100-100 मिटरमा चाहिँ टोइलेट चाहियो अरे होइन।
अँ
बनाउनु त एक एक मिटरमै बनाओस्, मलाई टाउको दुखाइ भएन है। रिङ रोडमा सार्वजनिक यातायात चलाउने ड्राइभरलाई रिङ रोड घुम्या घुमे गर्नुपर्छ बिचरा। रिङ रोडमा सार्वजनिक टोयलेट जाने ठाउँ छैन, उसलाई पृथ्वी राजमार्गको चिन्ता छ। त्यहाँ त कमसेकम झाडीमा लुकेर त जान्छ नि त मान्छे, हो झाडीमा खुला दिसा पिसाब गर्नु हुँदैन, तर रिङ रोडमा कहाँ जाने हजुर? रिङ रोडमा त झाडी पनि छैन। कति ड्राइभरहरू चाहिँ किडनीको समस्या, पत्थरी यस्ता समस्याहरू यिनीहरूलाई थाहा छ, समाज बुझे। यो अन्न धुन्न आउने अनि सदनमा पुगेपछि बाँदरको कुरो उठाउने। ल हेर्नुहोस् है, जबकि नेपाल सरकारले नै बाँदरको कुनै विकल्प दिन सक्दैन, कुरो किन उठाएको, किन बेकारमा चाहिँ त्यो अर्काले उयो गरेको हो कि होइन? त्यो भएको कारणले यी सरकारहरू पनि सबै ढोङ्गी हुन्, ढोङ्गी हुन्।
हो।
मेरो लागि चाहिँ ढोङ्गी नै हुन्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ओली ठिक हो?
केपी ओली ठिक छ, केपी ओली जिन्दाबाद। हजुर, सिधा कुरा।
केपी ओली जिन्दाबाद हो र?
हजुर, केपी ओली जिन्दाबाद। म त अस्ति पनि भनिरहेको हो, यिनीहरूले गाली गर्ने हो। केपी ओलीको पालिमा इन्डिया आर्मीभित्र छिरेको थियो ल भन्नु, सत्य त आँखा हिजोको घटना होइन यो। नेपाल आर्मी नेपाल सरकारले चलायो, चलाएन, जनताले नै बरु ज्यानको बाजी लाएर लगाएको थियो। अनि किन नभन्ने त केपी ओली जिन्दाबाद भएको सत्य कुरा। अहिलेको अवस्थामा बालेनले के गर्छ? उहाँ सुनेको अथवा गेम पोस्ट गरेर बसिरहेको अरे, उसलाई के आनन्द? उहाँ देशमा आर्मी छिर्या केही मतलब छैन होइन। अब राष्ट्रपति घन्टीका सभासदहरू हेरौँ, तपाईँको मान्य सदस्य अब राष्ट्रपति नै नचिन्ने, रामचन्द्र पौडेल प्रधानमन्त्रीज्यू भनेर सम्बोधन गरे।
होइन, कहिलेकाहीँ जिब्रो चिप्लिँदैन भने।
अनि उनीहरूको जिब्रो चिप्लिन त्यस्तो ठाउँमा बसेर जिब्रो चिप्लाउने, यो सडकमा बसेर हामीलाई त लाज हुन्छ। हामीले सोच्नुपर्छ भोलि किन यसले यो भन्यो त।
तर केपी ओलीलाई त
सय सय मिटरमा चाहिँ टोयलेट चाहियो अरे होइन, बनाउनु त एक एक मिटरमै बनाओस्, मलाई टाउको दुखाइ भएन है। रिङ रोडमा सार्वजनिक यातायात चलाउने ड्राइभरलाई रिङ रोड घुम्या घुमे गर्नुपर्छ बिचरा। रिङ रोडमा सार्वजनिक टोयलेट जाने ठाउँ छैन, उसलाई पृथ्वी राजमार्गको चिन्ता छ। त्यहाँ त कमसेकम झाडीमा लुकेर त जान्छ नि त मान्छे, हो झाडीमा खुला दिसा पिसाब गर्नु हुँदैन, तर रिङ रोडमा कहाँ जाने हजुर? रिङ रोडमा त झाडी पनि छैन। कति ड्राइभरहरू चाहिँ किडनीको समस्या, पत्थरी यस्ता समस्याहरू यिनीहरूलाई थाहा छ, समाज बुझे। यो अन्न धुन्न आउने अनि सदनमा पुगेपछि बाँदरको कुरो उठाउने। ल हेर्नुहोस् है, जबकि नेपाल सरकारले नै बाँदरको कुनै विकल्प दिन सक्दैन, कुरो किन उठाएको, किन बेकारमा चाहिँ त्यो अर्काले उयो गरेको हो कि होइन? त्यो भएको कारणले यी सरकारहरू पनि सबै ढोङ्गी हुन्, ढोङ्गी हुन्।
हो।
मेरो लागि चाहिँ ढोङ्गी नै हुन्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।